नमस्ते, नमस्कार, स्वागत छ तपाईलाई एआई विश्वमा। वेट वेट वेट, अहिले तपाई यो भिडियोलाई सेभ गरिलिनुहोस् कि हामीहरूले धेरै इन्फर्मेसन ग्यादर गरेर, कलेक्ट गरेर त्यसपछि तपाईलाई यो इन्फर्मेसन पास गरिरहेको छु। इभेन आज म के बताउन गइरहेको छु तपाईलाई, हामीहरूले आफ्नो युट्युब च्यानल कसरी बनाउन सकिन्छ। तपाई पनि कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ? यही छ अहिले 2025मा हामीहरूलाई गोल्डन चान्स भेटेको छ। तपाई यो भिडियो स्टार्टिङदेखि एन्डसम्म हेर्नुहोस्, तपाईलाई सबै थोक जानकारी हुन्छ। इभेन हामीहरूले आफ्नो युट्युब च्यानल कसरी बनाउन सकिन्छ, पैसा कसरी कमाउन सकिन्छ with the help of AI। तपाई आफ्नो च्यानलको लागि निस के हाल्ने, नाम के हाल्नु पर्यो, तपाईको इन्ट्रेस्ट अफ फिल्ड के छ या अहिले के ग्रो गर्न सकिन्छ, यो सबै म तपाईलाई बताउँछु। तपाईलाई च्यानलको लागि लोगो एआई को हेल्पले पहिला बनाउनु पर्थ्यो कि धेरै समय खान्थ्यो। आज यस्तो टाइम छ, तपाईको यही काम सेकेन्डमा हुन सक्छ। ब्यानर कसरी बनाउन सकिन्छ, मलाई मेरो च्यानलको लागि राम्रो स्क्रिप्ट चाहियो, स्क्रिप्ट कसरी जेनेरेट गर्न सकिन्छ, म तपाईले सबै थोक बताउने छु स्टार्टिङदेखि लिएर एन्डसम्म। इभेन एआई हामीहरू कसरी युज गर्न सकिन्छौँ सब थोक तपाईलाई बताउने छौँ। तपाई कन्टिन्यू रहनुहोस् र आउने भिडियोहरूमा पनि अपडेटेड रहनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुहोस्।
सबैभन्दा पहिला हामीहरूले युट्युब आइकन खोलेको र तल यहाँ छेउमा हेर्न सक्नुहुन्छ एउटा लोगो जसो बनेको छ, त्यहाँ क्लिक गरेपछि स्विच एकाउन्टमा म क्लिक गर्छु र यहाँ जुन हामीहरूले माथि प्लस आइकन हेरिरहेको छौँ त्यो प्लस आइकनमा मैले क्लिक गरेको छु र क्लिक गरेपछि यहाँ जुन छ क्रिएट एकाउन्ट, नयाँ एकाउन्ट बनाउनु छ नि त, त्यही भएर create account for my personal use, यहाँ मैले नाम हालिदिन्छु, तपाईँ आफ्नो नाम हाल्नुहोला। र त्यसपछि यहाँ जुन तपाईँले डेट अफ बर्थ र जेन्डर हाल्नु छ तपाईँ आफ्नो अकर्डिङ हालिदिनु होला। धेरैचोटि यस्तो हुन्छ अलरेडी यो नामको इमेल आइडीहरू एक्जिस्ट गरिरहेको छ, मलाई सजेसन दिइरहेको छ, यी दुवैमध्ये कुनै लिन चाहनुहुन्छ? होइन, म अझै यसमा केही थप्न सक्छु, थपेर तपाईँ आफ्नो युनिक बनाउनु र मजाले लिनु। र यहाँ जुन छ पासवर्ड अलि स्ट्रङ हाल्नु होला है। यहाँ रिभ्यू your account, के एकाउन्ट छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मैले स्क्रिनसट पनि लिएको। र त्यसपछि यहाँ जति यिनीहरूको टर्म एन्ड कन्डिसन छ यो सबलाई एग्री गरेपछि एग्री भयो, यहाँबाट केही सेकेन्ड लिन्छ, त्यो सेकेन्डमै कम्प्लिट हुन्छ। यसपछि हामीहरूलाई अगाडिको प्रोसेस कम्प्लिट गर्नु छ। यहाँसम्म मेरो इमेल आइडी क्रिएट भयो। अब मलाई मेरो आफ्नो इमेल आइडी खोल्नुपर्छ। यहाँ जुन तल हेरिराख्नु भएको छ विशाल शाह, यसमा गएर म आफ्नो अब जुन इमेल आइडी क्रिएट गरेको छु त्यसमा म लगइन भएको छु कि। कहिले पनि तपाईँ नयाँ युट्युब च्यानल बनाइराख्नु भएको छ भने नयाँ इमेल आइडी धेरै राम्रो हुन्छ। अहिले पनि मेरो च्यानल क्रिएट भएको छैन। त्यहाँ जुन तल थियो क्रिएट च्यानल या यहाँ तल जुन छ क्रिएट च्यानलमा, यहाँ हामीहरूले इजी क्लिक गरेर आफ्नो च्यानल क्रिएट गर्न सक्छौँ। तर अहिले धेरै कामहरू यसमा बाँकी छ। हामीहरू लोगो, ब्यानर, च्यानलको डिस्क्रिप्सन यी सबै लेख्नुपर्छ यसमा। जसरी तपाईँ हाल्नु। सबभन्दा पहिला म यसको नाम चेन्ज गर्न गइरहेको छु। तपाईँले जुन नाम राम्रो लाग्छ तपाईँ त्यो नाम हाल्न सक्नुहुन्छ। मलाई यसमा हाल्नु छ a Nepali to English YouTube channel, म अब त्यही हाल्न गइरहेको छु। हालिदिएँ, हालेपछि यसलाई म सेभ गरिदिन्छु। तपाईँले ह्यान्डल कोही अर्को मान्छे गर्छ या तपाईँलाई अर्को कसैको नाम हाल्नु छ हाल्न सक्नुहुन्छ तपाईँ। र अझै मलाई के के चाहियो मैले तपाईँलाई नै भनेको थिएँ अहिले। सबभन्दा पहिला अब म गुगलमा, तपाईँ कहीँ गएर गुगलमा सर्च गर्नुहोस् ChatGPT, free of cost छ, मजाले युज गर्नुहोस्। अहिले यहाँ गएर मलाई के चाहियो म यसलाई बताइदिन्छु। सबभन्दा पहिला ओहो यसले भनिरहेको छ पहिला तपाईँ आइडी क्रिएट गर्नु के। म गुगलदेखि गरिरहेको छु, यो इजी हुन्छ र सेक्योर पनि हुन्छ बढी। यहाँदेखि मैले आफ्नो जिमेल आइडी कनेक्ट गरिदिएँ, मेरो आइडी यहाँ बन्यो। यसपछि भनिरहेको छ नाम हाल्नलाई र डेट हाल्नलाई, सब थोकमा त्यति नै माग्छ। त्योसम्म म हालिदिएको। अब मलाई के चाहियो यहाँ हामीहरूले केही सोध्न सक्छु यसलाई। म के सोध्न गइरहेको छु, म यो तपाईँले भन्छु, I am creating YouTube channel for English learning which help people to learn English with Nepali language. I need attractive description for my channel. मलाई केही यस एट्र्याक्टिभ डिस्क्रिप्सन देऊ के मेरो च्यानललाई पुरै एक्सप्लेन गर्ने खाले। यहाँ छ, तपाईँले योहरू मध्ये राम्रो लाग्छ भने यो हाल्नुहोस् र यो मध्ये कुनै राम्रो लागेन भने तपाईँ अझै कुनै नयाँ यसलाई जेनेरेट गराउन सक्नुहुन्छ। र हुनसक्छ तपाईँले केही वर्डको पनि लिमिटेसन दिन सक्नुहुन्छ, मलाई 150 वर्डमा गरेर देऊ, 200 वर्डमा गरेर देऊ। मलाई अहिले यो राम्रो लाग्यो, मात्र यो डेमोन्स्ट्रेसन पर्पसको लागि छ, त्यही भएर म अहिलेको लागि ठिक छ। अझै मलाई केही चेन्ज गर्नुपर्छ म चेन्ज गरिहाल्छु। यहाँ हेर्नुहोस् कसरी लोगो क्रिएट गर्न सकिन्छ।
अहिले त मैले एउटा गरेको थिएँ, तैपनि अझै यहाँ तपाईले कमान्ड दिनु, मलाई मेरो च्यानलको लागि लोगो चाहियो, तर तपाईले स्पष्ट बताउनु पर्छ कि युट्युब च्यानलको लागि चाहियो, के को लागि चाहियो, इन्स्टाग्राम, फेसबुक जे को लागि तपाईले चाहियो तपाईले स्पष्ट बताउनु पर्छ। यहाँ हामीहरूलाई केही साइज मेन्सन गर्नु पर्दैन। योभन्दा अघि यही काम गर्नको लागि मान्छेहरूलाई घन्टाको घन्टा डिजाइनिङमा लाग्थ्यो, यो फोटो हाल्ने, त्यो फोटो हाल्ने, यो नाम लेख्ने, होइन यो नाम यसो होइन यसो लेखेको हुनु पर्यो। यहाँ तपाईले धेरै त्यस्तो लोगो, ब्यानर यीहरू क्रिएट गराउन सक्नुहुन्छ। तपाईले जुन राम्रो लाग्छ त्यो ल्याङ्ग्वेजमा मिलाउन सक्नुहुन्छ। यसमा धेरै क्वेसनहरू हामीहरूले सोध्न सक्छौँ। म अहिले तपाईलाई राम्ररी सायद तपाई बुझ्नुहुन्छ होला, त्यही भएर म यसलाई अझै कमान्ड दिइरहेको छु, प्रम्प्ट दिइरहेको छु। होइन योभन्दा पनि राम्रो केही बनाएर दिन सक्छौ भने देऊ। यो भयो। अहिलेसम्म यो लोगो मात्र हामीहरूलाई जेनेरेट गरिरहेको छ। मैले यसरी नै स्क्रिनसट खिचेको, तर तपाईँ यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ र म डाउनलोड गर्ने पनि तपाईँले हेराइदिन्छु, बताइदिन्छु। तपाईँले यहाँ स्पष्ट गएर भन्नु पर्यो। जसो फर इक्जाम्पल म कुनै यहाँ हेर्नुहोस्, यसलाई फेरि मैले एउटा प्रम्प्ट दिएको छु, ब्यानर मलाई अलि एट्र्याक्टिभ बनाएर देऊ मेरो च्यानलको लागि। यहाँ अब यसले ब्यानर केही क्रिएट गरेर दिन्छ, तर तपाईँले कुनै अर्को फिल्डदेखि पनि काम छ, मेबी तपाईँ फाइनेन्सको फिल्डमा काम गरिराख्नु भएको छ या तपाईँले कुनै निस सिलेक्ट गर्नु छ या अझै केही, त्यो सबै यसमा तपाईँ कमान्ड दिएर मजाले त्यति बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ अलि केही सेकेन्ड तपाईँ त्यसमा होल्ड गर्नुहुन्छ नि, मजाले तपाईँ त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँसम्म मैले डाउनलोड गरेको के, अझै मलाई यसमा केही कमान्ड दिनु छ, प्रम्प्ट दिनु छ, त्यो सबै दिएर म यसलाई, मलाई राम्रो लाग्यो, म त्यही भएर यसले एकचोटि भनिदिएको हो, राम्रो लाग्यो मलाई भनेर। र साइडमा जुन हामीहरूले लाइन हेरिरहेको थियो, टप साइडमा दुईवटा तिनवटा लाइन, त्यहाँ गएर योभन्दा पछाडि तपाईँले के के युज गर्नुभएको छ हिस्ट्री पनि हेर्न मिल्छ कि मजाले हेर्न सकिन्छ तपाईँले। यहाँ हेर्नुहोस्, केही अझै मेरो च्यानलको लागि तिमीले सजेस्ट गर्न सक्छौ, कन्टेन्ट आइडियाहरू कसरी म युज गर्ने, के गर्ने, पुरै मलाई यसले रोड म्याप दिन सक्छ, कसरी म काम गर्न सक्छु, के छ, मलाई यसको काम थिएन, अझै मलाई के चाहियो, केही अझै नयाँ चाहियो, यति सबै मैले तपाईँलाई ट्राई गरेर बताएको हो। मेबी तपाईँलाई कुनै किसिमको डिस्टर्ब नहोस् त्यही भएर। र केही तपाईँलाई कन्फ्युजन लाग्छ भने हामीहरूलाई मजाले तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, हामीहरूले मजाले तपाईँले सबै थोक बताउँछौँ। हुनसक्छ यस भिडियोमा म इन्क्लुड नगरोस् भने आउने नेक्स्ट भिडियोमा तपाईँको समस्याको सल्युसन निकाल्ने हामीहरू प्रयासरत रहनेछौँ र निरन्तर प्रयास गर्नेछौँ। अझै यसले मलाई हेर्नुहोस्, ब्यानर इमेज क्रिएट गरेर दिएको र यो पनि धेरै राम्रो लागिरहेको छ, तर दुवै मध्ये म एउटा हाल्छु, तर के गर्ने यहाँ अलि फ्री छ, त्यही भएर जति इच्छा लाग्यो भने त्यतिसम्म म जेनेरेट गराइरहेको छु योसँग। यहाँ हेर्नुहोस् अझै एउटा मेबी मलाई राम्रो लागेन भने अझै एउटा नयाँ लोगो म ट्राई गर्न गइरहेको छु। हेर्नुहोस् केही युनिक दिन सक्छ, डिफ्रेन्स दिन सक्छ, ठिकै छ। यी सबै मलाई लोगोको लागि यसले सेकेन्डमा बनाएर दिइरहेको छ। योभन्दा अघि धेरै समय खान्थ्यो कि यही कामहरूमा, तर यहाँ मल्टिपल चोइस र यसमा त्यति मात्र होइन, तपाईँलाई केही त्यसको कलर चेन्जेस गर्नु छ, केही टेक्स्ट जुन अगाडि हुनु पर्यो पछाडि गर्नु पर्यो, या होइन तपाईँलाई एनिमल एड गर्नु छ, केही गर्नु छ, तपाईँले यसमा कमेन्ट दिनुभयो भने यसले मजाले तपाईँलाई त्यतिसम्म कम्प्लिट गरेर दिन्छ। यहाँ हेर्नुहोस् फेरि मैले एउटा कमान्ड दिएको, प्रम्प्ट दिएको, अझै मलाई केही बनाएर देऊ भनेर, राम्रो लाग्यो तपाईँ यो हाल्नुहोस्, राम्रो लागेन भने यसलाई अझै सोध्नुहोस्, होइन यो मिलेन अझै मलाई यो थपेर देऊ या बनाएर देऊ। र केही तपाईँको अर्को पनि एकाडेमिक होस् या पर्सनल लाइफको केही समस्या होस्, सबै थोक यसमा तपाईँ सोध्न सक्नुहुन्छ र तपाईँले सल्युसन भेट्छ कि सेकेन्डमै सल्युसन भेट्छ। अहिले म युट्युब च्यानल कसरी क्रिएट गर्ने त्यो तपाईँले बताइरहेको छु। यसपछि म अझै भिडियोहरू जुन ल्याउने छु त्यसमा हामीहरूले कसरी एआईलाई युज गरेर आफ्नो च्यानललाई अटोमेट गर्न सकिन्छौँ र अझै केही एडभान्स गर्न सकिन्छौँ, सबै थोक तपाईँलाई बताउँछु म के। यहाँ हेर्नुहोस् यो पनि लोगो राम्रो थियो। अब यहाँसम्म मेरो काम सक्यो, सबै थोक मैले हालिदिएँ। अब यहाँबाट हेर्नुहोस् म युट्युबमा गइरहेको छु, मैले मेरो च्यानलमा आएँ र यहाँ हेर्नुहोस् भ्यू च्यानल, यहाँ जुन साइडमा पेन्सिलको आइकन थियो त्यहाँमा क्लिक गर्नुहुन्छ तपाईँले सबै थोक चेन्ज गर्न मिल्छ। लोगोमा मैले क्लिक गरेर अब ट्राई गर्छु कुन लोगो राम्रो लागिरहेको छ र सर्कलमा फिट आइरहेको छ। यो एकदम सर्कलमा फिट छ, कहीँ एक्स्ट्रा केही छैन, राम्रो लागिरहेको छ। तैपनि अब मसँग यति जेनेरेट गराएको भने युज त गर्नु पर्यो नि, अर्कोहरू पनि चेक गर्छु होइन। यसमा केही केही वर्डहरू क्रप भइरहेको थियो, यो त्यति एट्र्याक्टिभ लागिरहेको छैन। यहाँ यही ठिक छ, म यसलाई नै हाल्छु। यसलाई हालिदिएँ। अब हामीहरूलाई ब्यानर इमेजको कुरा छ। ब्यानर इमेजको लागि पछाडि जुन क्यामेराको आइकन बनेको छ त्यहाँ मैले क्लिक गरेको र यहाँबाट आफ्नो ग्यालरी मध्ये कुनै एउटा सिलेक्ट गरिहाल्छु। यहाँ अब यो पिक्चरलाई एडजस्ट गरिदिएँ। हेर्नुहोस्, यहाँ जुन लेखेको छ अल डिभाइस, यो सबै डिभाइसमा हेर्न सकियो र डेस्कटप लेखेको छ त्यो डेस्कटपसम्म हेर्न सकियो र कुनै टिभीमा हामीहरूले चलाइरहेको छौँ भने पुरै पिक्चर हेर्न सकिन्छ। त्यसरी यहाँसम्म मैले आफ्नो च्यानलको सेटअप कम्प्लिट गरिदिएको। र अझै केही होला सेटिङहरू, तपाईँ कहिले पनि नबिर्सिनु होला कि एउटा रिकभरी इमेल आइडी र नम्बर दुईवटा भेरिफिकेसन हुनै पर्यो। त्यो भइहाल्छ भने तपाईँको च्यानल, धेरै मान्छेहरूको समस्या भइरहेको छ, लस्ट भइहाल्छ, डिलिट भइहाल्छ र अझै समस्याहरू हुन्छ। त्यही भएर यो तपाईँ बिर्सिनु नहोला है, मेरो सजेसन। बाँकी तपाईँ
अहिले यो सकेको छैन कि हामीहरूले धेरै सर्ट पिरियड अफ टाइममा तपाईँलाई धेरै इन्फर्मेसनहरू पास गरेको छौँ र इभन हामीहरू तपाईँलाई नै एउटा कुनै कोर्स लिनुपर्छ यो सिक्नको लागि, तर हामीहरूले तपाईँलाई जिरोदेखि लिएर हन्ड्रेडसम्म, बेसिकदेखि लिएर एडभान्ससम्म एआई के छ र कसरी हामीहरूले आफ्नो कामको लागि युज गर्न सकिन्छौँ, मैले यो मात्र तपाईँलाई नमुना देखाएको। जुन हाम्रो काम पहिला गर्नमा धेरै समय लाग्थ्यो, अहिले सेकेन्डमा भइरहेको छ। यो मात्र नमुना छ। तपाईँ यो च्यानलसँग कनेक्टेड रहनु, च्यानललाई सेयर गर्नु, सब्सक्राइब गर्नु र लाइक गर्नु र आफ्नो जुन मान्छेहरू छ तिनीहरूसम्म पुगाउनु। हामीहरूले यस्तै कन्टेन्टहरू तपाईँको लागि अझै लिएर आउनेछु र तपाईँलाई एडभान्स क्रिएटर बनाएर छोड्नेछु। धन्यवाद।